येशू ख्रीष्टको नाउँमा आजको बिहानीको यो आशिषको समयमा म तपाईलाई स्वागत गर्दछु। परमेश्वरको नाउँमा म जय मसीह भन्छु। परमप्रभु परमेश्वर अनुग्रही र भला परमेश्वर हुनुहुन्छ। यो कुरा सधैँ मलाई भन्न मनपर्छ, किनभने हाम्रो जीवनमा परमेश्वरको अनुग्रह अपार छ। त्यही अनुग्रहको कारण तपाईँ, म र हामी सबै यो संसारमा छौँ। परमेश्वरले हामीलाई यति नजिकबाट चिन्नुहुन्छ। परमेश्वरले हामीलाई हरेक बेलामा, हरेक अवस्थामा, हरेक परिस्थितिमा हामीलाई हेर्नुहुन्छ, हामीलाई अनुग्रह गर्नुहुन्छ र हामीमाथि उहाँको कृपा र उहाँको दया पठाउनुहुन्छ। परमेश्वरले यो अचम्मको प्रेम हामीमाथि गर्नुभएको कारण तपाईँ र म यो संसारमा छौँ र हामी यसरी कार्य गर्न सक्छौँ। हेर्नुहोस्, परमेश्वरले तपाईँको निम्ति हरेक त्यो कार्य गर्नुहुन्छ जुन कार्यको लागि तपाईँले उहाँसँग बिन्ती गर्नुहुन्छ। तर हामी धेरै पटक चिन्ता गर्छौँ। मानिसको एउटा असाध्यै नराम्रो स्वभाव हुन्छ चिन्ता गर्ने। हामी धेरै चिन्ता गर्छौँ, धेरै फिक्री गर्छौँ। हामीले चिन्ता गरेको कुनै पनि कुरामा हामीले आफै केही पनि गर्न सक्दैनौँ, तर पनि हाम्रो यो स्वभाव हुन्छ चिन्ता गर्ने, फिक्री गर्ने, वरी गर्ने। कुनै पनि कुराको लागि हामी धेरैभन्दा धेरै फिक्री गर्ने, जुन कुराले हाम्रो जीवनलाई धेरै असर पारिरहेको हुन्छ। हेर्नुहोस्, जब हामी चिन्ता गर्छौँ नि, त्यसले हाम्रो बाहिरी शरीरलाई मात्र होइन, हाम्रो भित्रका अङ्ग प्रत्यङ्गहरूलाई पनि असर पारिरहेको हुन्छ। तपाईँलाई थाहा छ, जब हामी चिन्ता गर्छौँ हामी सुत्न सक्दैनौँ, हामी राम्रो खान सक्दैनौँ, हामी राम्रोसँग कामहरू गर्न सक्दैनौँ। अनि त्यो चिन्ताको कारणले हाम्रो जीवनमा शारीरिक अनि मानसिक दुवै किसिमका विभिन्न रोगहरू ल्याउने गर्दछ। त्यसैले हामी मानव जातिले चिन्ता गर्ने भएको कारणले, परमेश्वरले हामीलाई चिन्नु भएको कारणले उहाँले धेरै ठाउँमा बाइबलको धेरै वचनमा हामीलाई चिन्ता नगर, म तिमीसँग छु, नडराऊ, फिक्री नगर, हरेक कुरा मलाई देऊ, तिम्रो बोझलाई मलाई दिन सिक भन्ने यस्ता वचनहरू थुप्रै ठाउँमा हामीलाई दिनुभएको छ। किनभने परमेश्वरले जान्नुहुन्छ कि मानिसले चिन्ता गर्छ। हेर्नुहोस्, चिन्ता भन्ने कुरा मैले अघि नै भने, हामीलाई यसले मानसिक र शारीरिक दुवै रूपमा बिरामी गराउँछ। चिन्ता एउटा आफैमा रोग हो, चिन्ता गर्ने एउटा रोग हो, मानिसले एउटा पालेको रोग हो, जुन कुरा परमेश्वरले नगर भन्नुहुन्छ। चिन्ता कतिखेर आउँछ थाहा छ? चिन्ता त्यो बेला आउँछ जब हामी परमेश्वरमा विश्वास गर्दैनौँ। चिन्ता त्यो बेला आउँछ जब हामीले परमेश्वरमा भरोसा गर्दैनौँ। हेर्नुहोस्, जब तपाईँ सानो हुनुहुन्छ, तपाईँ 1 वा 2 वर्षको हुँदा तपाईँको बुवा अथवा तपाईँको आमाले तपाईँलाई बोक्नुहुन्छ होइन? अनि त्यो बोकेको बेलामा तपाईँ ढुक्क हुनुहुन्छ कि मेरो बुवा र मेरो आमाले मलाई बोक्नु भएको छ र म लड्ने छैन, मलाई कुनै पनि हानि हुने छैन, म सेफ छु, म सिक्योर छु भन्ने एउटा तपाईँलाई कुनै पनि किसिमको चिन्ता हुँदैन। हेर्नुहोस्, त्यस्तै हृदय आज हामीले राख्न जरुरी छ। किनकि परमेश्वर पिताले जसरी संसारको पिताले आफ्नो बच्चालाई एकदमै असल तरिकाले बोक्छ, कुनै पनि हानि हुन दिँदैन, त्योभन्दा कति गुणा गरेर परमेश्वरले तपाईँलाई आफ्नो बाहुलीमा बोक्नुहुन्छ होला र कुनै पनि कुरा, कुनै पनि हानि हुन तपाईँलाई दिनुहुन्न। यो कुरामा तपाईँ अस्योर्ड हुनुहोस्, यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। परमेश्वर पिताले तपाईँलाई पुरै आफ्नो अँगालोमा राख्नुभएको छ। त्यसैले आज म तपाईँलाई भन्न चाहन्छु, प्रियहरू, चिन्ता नगर्नुहोस्, आफ्नो फिक्री र बोझलाई परमेश्वरलाई दिनुहोस्। चिन्ता नगर्नुहोस्, तपाईँको फिक्रीलाई परमेश्वरले लिनुभएको छ। हेर्नुहोस्, जसरी संसारमा हुँदा हामी आफ सानो हुँदा हाम्रो बुवासँग हामी, हाम्रो आमासँग हामीले जब हामीलाई काखमा बोक्नुहुन्छ, जब उहाँले उचाल्नुहुन्छ, हामीले आफ्नो पुरै भरोसा उहाँहरूमा राखेका हुन्छौँ। त्यसैले हामीलाई डर हुँदैन कि हामी लड्नेछौँ, हामीलाई केही चोट लाग्नेछ भन्ने हामीलाई डर हुँदैन, हामी भरोसा गर्छौँ। त्यस्तै गरेर पुरै आफ्नो भरोसा परमेश्वरमा गर्न सिक्नुहोस्। यदि अहिले तपाईँ कुनै पनि चिन्ताबाट ग्रसित हुनुभएको छ, हामी जान्दैनौँ, मानिसलाई धेरै किसिमका चिन्ताहरू हुन्छ, तर तपाईँ जान्नुहुन्छ तपाईँ अहिले कुन चिन्ताबाट भएर जानुभएको छ। तर मेरा प्रियहरू, म भन्न चाहन्छु, चिन्ता नगर्नुहोस्। परमेश्वरले तपाईँको बोझलाई लिनुभएको छ। तपाईँलाई थाहा छ, परमेश्वरको वचनले भन्छ, हे सबै बोझले लादिएका हो, म कहाँ आओ, म तिम्रो बोझलाई लिनेछु। त्यसैले आज परमेश्वरले तपाईँको बोझलाई लिइसक्नु भएको छ। जब तपाईँ आफ्नो पिताकोमा पुरै रूपमा समर्पण भएर तपाईँले आफ्नो पितालाई छोडिदिनुहुन्छ नि सबै कुरा, उहाँले तपाईँको बोझलाई, तपाईँको फिक्रीलाई तपाईँलाई बोक्नुहुनेछ। उहाँले तपाईँलाई लिनुहुनेछ, काखमा, आफ्नो बाहुलीमा एकदमै सुरक्षित साथ तपाईँलाई राख्नुहुनेछ। तपाईँ लड्नुहुने छैन, तपाईँलाई कुनै पनि किसिमका चोटहरू त्यहाँ लाग्ने छैनन्। तपाईँ ढुक्क हुन सिक्नुहोस्। मेरा प्रियहरू, मैले धेरै पटक तपाईँहरूलाई भनेको छु, परमेश्वरलाई आफ्नो बोझ दिन सिक्नुहोस्, परमेश्वरमा भरोसा गर्न सिक्नुहोस्। जब तपाईँले संसारको पितामाथि भरोसा गर्नुहुन्छ भने परमेश्वर पितामाथि त झन् कति ठुलो गरेर, कति धेरै गरेर भरोसा गर्न जरुरी छ। हेर्नुहोस्, चिन्ताले हामीलाई रोगी बनाउँछ, चिन्ताले हामीलाई एउटा किसिमको नराम्रो रोग हाल्दछ। यसले हामीलाई शरीरमा मात्र होइन, आत्मामा पनि गलाउँदछ। अनि चिन्ता एउटा यस्तो द्वार हो जसबाट शैतानले हाम्रो जीवनलाई कब्जा गर्दछ। त्यसैले चिन्ता गर्नु, फिक्री गर्नु भनेको हामीले शैतानलाई एउटा द्वार दिनु हो, त्यसलाई पस्ने बाटो दिनु हो। जसरी चोर त चोर्न, नाश गर्न मात्रै आउँछ, शैतान हाम्रो जीवनमा नाश गर्न आउँदछ, किनकि त्यो चोर हो। त्यसले हामीलाई फिक्री लिएर आउँदछ, चिन्ता लिएर आउँदछ, विभिन्न किसिमका यस्ता हतियार चलाएर हामीमाथि आक्रमण गर्दछ र हामीलाई मानसिक, आत्मिक र शारीरिक रोगी बनाउँदछ। त्यसैले आज म तपाईँलाई भन्न चाहन्छु, हो, तपाईँले आफ्नो चिन्ता, आफ्नो फिक्रीलाई ख्रीष्ट येशूलाई दिनुहोस्। तपाईँको चिन्ता र तपाईँको फिक्रीलाई ख्रीष्ट येशूले लिइसक्नु भएको छ। तपाईँलाई थाहा छ, हामीले भन्नुभन्दा अघि नै, हामीले आफ्नो पुकारा राख्नुभन्दा अघि नै, हामीले माग्नुभन्दा अघि नै परमेश्वरले हाम्रो हरेक कुरा जान्नुहुन्छ। हो, तपाईँले भन्नुहोला, म त धेरै वर्षदेखि चिन्तित छु, मेरो प्रार्थना सुनवाई भएको छैन। धैर्य हुन सिक्नुहोस् मेरा प्रियहरू, परमेश्वरले तपाईँलाई देख्नु भएको छ, हेर्नु भएको छ। तपाईँ जुन कुनै अवस्था, जस्तो फिक्रीमा भएर जानुभए तापनि उहाँले तपाईँलाई देख्नु भएको छ। परमेश्वर तपाईँको कार्य गर्नको निम्ति तयार हुनुहुन्छ। उहाँमाथि भरोसा गर्न सिक्नुहोस्। आज म तपाईँलाई फिलिपी 4:6 अध्याय पढ्दैछु, तर यो वचन, यो पद पढ्नुभन्दा अगाडि म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले भन्नुहुन्छ कि प्रभु, म आजबाट चिन्ता गर्ने छैन, म आफूले फिक्री गर्ने छैन, परमेश्वरले मेरो चिन्ता र फिक्री लिइसक्नु भएको छ, परमेश्वरले मेरो बोझलाई लिइसक्नु भएको छ, यदि भन्नुहुन्छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् मेरा प्रियहरू। फिलिपी 4:6 यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहिर हुन्। परमेश्वरको वचनले तपाईँलाई चिन्ता नगर्न, फिक्री नगर्न सिकाउँदछ। यस्तो धेरै पटक परमेश्वरले बाइबलमा हामीलाई चिन्ता नगर्ने, फिक्री नगर्ने, तिमीले सबै कुरा मलाई देऊ, शङ्का नगर, विश्वास गर, यसरी बारम्बार हामीलाई यति धेरै पदहरू दिनुभएको छ। किनभने परमेश्वर जान्नुहुन्छ, हामीलाई चिन्नुहुन्छ। परमेश्वरलाई थाहा छ कि उहाँका मानिसहरूले चिन्ता गर्छन्, उनीहरूको यो स्वभाव अनि चिन्ता गर्नेछ भन्ने कुरा जानेर परमेश्वरले बार बार यो कुरालाई बाइबलमा राख्नुभएको छ, ताकि परमेश्वरमा हामी भरोसा गर्न सिकौँ, हाम्रो चिन्तालाई, हाम्रो फिक्रीलाई हामीले उहाँलाई दिन सिकौँ, हाम्रो जीवनमा भएका हरेक फिक्रीमा परमेश्वरमा भरोसा गर्न सिकौँ। हेर्नुहोस्, आज तपाईँले यो गर्नुभयो भने तपाईँको जीवनमा तपाईँले धेरै भिन्नता पाउनुहुनेछ। तपाईँले आफ्नो स्वास्थ्यमा एउटा नयाँ आयाम पाउनुहुनेछ। तपाईँ मानसिक रूपमा, शारीरिक रूपमा र आत्मिक रूपमा तिनटै रूपमा तपाईँ स्वस्थ बन्नुहुनेछ। शैतानले तपाईँलाई दिनौँ चिन्तामा हालेर तपाईँलाई मार्न चाहन्छ, नाश गर्न चाहन्छ। हेर्नुहोस्, हामी मानिसले चिन्ता गरेर कुनै पनि कार्य केही पनि गर्न सक्दैनौँ, किनकि हामी दुर्बल छौँ, हाम्रो जीवन घाँस जस्तै छ। तर परमेश्वरमा हामीले दिन सिक्यौँ र परमेश्वरमाथि भरोसा गर्न सिक्यौँ भने, अनि यो कुरा जान्यौँ र यो कुरामा ढुक्क भयौँ कि परमेश्वरले हाम्रो चिन्तालाई लिनुभएको छ, परमेश्वरले हाम्रो बोझलाई लिनुभएको छ भन्ने कुरामा ढुक्क हुन सिक्यौँ भने हाम्रो हरेक कुरामा हामीले फरक पाउनेछौँ। हामी अचम्मको तरिकाले आशिषमा हिँड्नेछौँ र आशिषमा अरूलाई हिँड्नमा हामीले सहायता गर्नेछौँ। मलाई मेरो जीवनमा पनि धेरै पटक ठुला ठुला यस्ता समस्याहरू आउँछ, तर जब मलाई चिन्ता गर्छु, मलाई यस्तो मेरो सोचमा आउँछ, मलाई परमेश्वरले यस्तो किसिमको तरिकाले बोल्नुहुन्छ कि मैले भन्छु, मैले आफूले चिन्ता गरेर कुनै पनि कार्य गर्न सक्दैन। हेर्नुहोस्, आज के हुने हो, अबको 2 सेकेन्डपछि के हुने हो भन्ने कुरा हामीले थाहा छैन, भोलि के हुने हो भन्ने कुरा हामीलाई थाहा छैन। अनि हामीले यस्ता कुराहरूको निम्ति चिन्ता गर्छौँ जुन कुरामा हामीले कुनै पनि केही गर्न सक्दैनौँ। तर हाम्रो बानी हुन्छ चिन्ता गर्ने रोग हो यो। मैले अघि नै तपाईँलाई भने, यो चिन्ता गर्ने रोगबाट तपाईँले आफूले आफूलाई मुक्त गर्न सक्नुहुन्छ। चिन्ता गर्ने रोगबाट तपाईँ छुटकारा पाउन सक्नुहुन्छ यदि तपाईँले ढुक्क हुन सिक्नुभयो, विश्वास गर्नुभयो, परमेश्वरले मेरो सबै चिन्ता लिनुभएको छ भन्ने यो कुरामा तपाईँ विश्वस्त हुनुभयो भने तपाईँले यो कुराबाट छुटकारा पाउन सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई आजको यो वचनबाट साँच्चै आशिष दिनुभएको छ भन्ने कुरा म विश्वास गर्छु। परमेश्वरले तपाईँलाई हरेक चिन्ताबाट, फिक्रीबाट र यो चिन्ता गर्ने रोगबाट यो वचनद्वारा छुटकारा दिनुभएको होस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हुन्छ, परमेश्वरको यो वचनपछि हामी आराधनामा जानेछौँ। परमेश्वरको आराधनामा जाँदा आराधनाको टोली सँगसँगै भएर आराधना गर्नुहोस्। तपाईँ आफ्नो ठाउँमा उठ्न सक्नुहुन्छ, आफ्नो ठाउँमा हात उचाल्न सक्नुहुन्छ, सँगसँगै गीत गाउनुहोला, सँगसँगै आराधना गर्नुहोस्। परमेश्वरले तपाईँलाई चिन्ताबाट, रोगबाट, तपाईँका हरेक किसिमका फिक्रीबाट छुटकारा दिँदै हुनुहुन्छ।
आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू।
शान्तिका कुमार, यसै गर्न चाहन्छु, म स्तुति गर्छु। तपाईँ मेरो धार्मिकता, आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू।
साँच्चै यो शक्तिशाली आराधनापछि यतिखेर हामी प्रार्थनामा जानेछौँ। प्रार्थना गर्दा मेरा प्रियहरू, प्रार्थना परमेश्वरसँग बातचित हो। अनि जब हामी यहाँबाट प्रार्थना गर्नेछौँ, तपाईँको जुन पनि ठाउँमा समस्या छ, तपाईँले त्यो ठाउँमा आफ्नो हातहरू राख्नुहोला। परमेश्वरले तपाईँलाई छुँदै हुनुहुन्छ, चङ्गाई दिँदै हुनुहुन्छ। विश्वास गर्नुहोस् मेरा प्रियहरू, परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, यतिखेर हामी तपाईँको शरणमा आउँदछौँ, तपाईँको चरणमा आउँदछौँ। प्रभु, तपाईँसँग यतिखेर हामी बिन्ती गर्दैछौँ पिता, हाम्रो हरेक प्रार्थनालाई तपाईँले हिजो, आज र भोलि सधैँ सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ। धन्यवाद छ प्रभु। यतिखेर म प्रार्थना गर्छु पिटर नेपालीको लागि, कतारबाट। प्रभु, उहाँको जीवनमा डर लाग्ने समस्या छ। प्रभु, त्यो डर लिएर आउने जे पनि कारणले छ, प्रभु त्यो डरको आत्मालाई यतिखेर छुटकाराको घोषणा गर्दछु। म प्रार्थना गर्छु आरतीको लागि। प्रभु, उहाँले आफ्नो निम्ति प्रार्थना माग्नु भएको छ। परमेश्वर, तपाईँको छुवाई, तपाईँको अनुग्रह तपाईँले लगाउनुहोस् भनी म प्रार्थना गर्दछु। यतिखेर हामी प्रार्थना गर्छौँ पिता दिल बहादुरको लागि। परमेश्वर, उहाँलाई छुनुभएको होस्। उहाँले एलर्जीको समस्या छ भनेर प्रार्थना माग्नु भएको छ। परमेश्वर, तपाईँले छुनुभएको होस्। परमेश्वर, त्यो एलर्जीका सबै समस्याहरूमा तपाईँको चङ्गाई पठाउनु भएको होस् भनी म प्रार्थना गर्छु पिता। काभ्रेबाट हामीलाई प्रार्थना माग्नु भएको थियो आफ्नो नातिनीको लागि। प्रभु, उहाँको नातिनीलाई जे पनि समस्या छ, परमेश्वर तपाईँको छुवाई, तपाईँको अनुग्रह, तपाईँको चङ्गाई हो परमेश्वर उहाँको नातिनीमा आउन सकेको होस्। प्रभु, म यतिखेर प्रार्थना गर्छु हेम कुमार गुरुङको लागि, युएईबाट हुनुहुन्छ। उहाँले आफ्नो कामको लागि प्रार्थना माग्नु भएको छ। प्रभु, उहाँको काममा र उहाँले जुन पनि ठाउँमा इन्टरभ्यू दिनुभएको छ त्यसमा सफलताको लागि हामी प्रार्थना माग्दछौँ। परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछौँ। यतिखेर विष्णु माया रञ्जितको लागि म प्रार्थना गर्छु। उहाँको छोरीको लागि उहाँले प्रार्थना माग्नु भएको छ। आशाको पढाइमा प्रभु तपाईँको छुवाई लगाउनुहोस्। ममता सेन्चुरीको लागि म प्रार्थना गर्छु। उहाँले आफ्नो दाजुको भिजाको निम्ति प्रार्थना माग्नु भएको छ। परमेश्वर, तपाईँले छुनुभएको होस्। त्यो भिजामा तपाईँले त्यो भिजा लाग्नको निम्ति तपाईँले सहायता गर्नुभएको होस्। उत्तम कुमारको लागि हामी प्रार्थना गर्छौँ। उहाँले आफ्नो नातिनीको लागि प्रार्थना माग्नु भएको छ। नातिनीलाई खान मन नलाग्ने समस्या छ। प्रभु, त्यो खान मन नलाग्ने स्पिरिट, आत्मा जे पनि कारणले छ, परमप्रभु हामी यहाँबाट छुटकाराको घोषणा गर्दछौँ। रिनिता कार्कीको लागि म प्रार्थना गर्छु। उहाँको इन्टरभ्यू छ। प्रभु, उहाँको इन्टरभ्यूमा तपाईँले सहायता गरिदिनुहोस्। प्रभु, तपाईँको छुवाई लगाइदिनुहोस्, सफलता दिनुभएको होस्। सन्ध्या तमाङको लागि हामी प्रार्थना गर्छौँ। उहाँको धेरै समस्याहरू छ पिता, जे पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छुनुभएको होस्। यतिखेर प्रार्थना गर्छौँ फोनी सायाको लागि। उहाँले आफ्नो जेठो दाजुको भिजा लाग्न सकोस् भनेर प्रार्थना माग्नु भएको छ। पिता, जुन पनि देशको लागि भिजा लगाउँदै हुनुहुन्छ तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छु दिलो राज राईको लागि। उहाँले सिक्किमबाट प्रार्थना माग्नु भएको छ आफ्नो श्रीमतीको लागि। प्रभु, उहाँको श्रीमतीलाई डायबिटिजको समस्या छ, जन्डिस भएको छ परमप्रभु, अनि शरीर सुन्निने समस्या छ। प्रभु, तपाईँको चङ्गाई, तपाईँको अनुग्रह, उहाँहरूले जुन पनि किसिमका औषधि उपचार गर्नुभएको छ भने पनि प्रभु त्यसमा छुवाई लगाउनुहोस्, चङ्गाई पठाउनुहोस्, सहायता गर्नुहोस्। प्रभु, यो बेलामा तपाईँ ख्रीष्ट येशू उहाँहरूसँग हुनुभएको होस् भनी म प्रार्थना गर्छु। प्रार्थना गर्छु अनुजाको लागि प्रभु, उहाँको श्रीमानको निम्ति उहाँले प्रार्थना माग्नु भएको छ। पिता, तपाईँले छुनु भएको होस्। शशिकला सापकोटाको लागि म प्रार्थना गर्छु। उहाँको छोराहरूको लागि प्रभु प्रार्थना माग्नु भएको छ। पिता, उहाँको छोरामा तपाईँको आशिष अनुग्रह आएको होस्। रोमी परियार कुवेतबाट उहाँले आफ्नो स्वास्थ्यको निम्ति प्रार्थना माग्नु भएको छ। पिता, उहाँको स्वास्थ्यमा तपाईँको अनुग्रह, तपाईँको चङ्गाई आएको होस्। प्रमिस वर्माको लागि हामी प्रार्थना गर्छौँ। उहाँको पुरै जीवनमा तपाईँको अनुग्रह र तपाईँको आशिषको घोषणा गर्दछौँ। मधु लामाको लागि हामी प्रार्थना गर्छौँ। उहाँको स्वास्थ्यमा जे पनि समस्या छ, तपाईँ ख्रिस्ट येशूको चङ्गाई पठाउनु भएको होस्। ग्लोरी जोशीको लागि प्रार्थना गर्छु। उहाँको पुरै परिवारको लागि पिता तपाईँको छुवाई लगाउनु भएको होस्। मिना सुनवारले आफ्नो निम्ति आफ्नो व्यापारको लागि प्रार्थना माग्नु भएको छ। प्रभु, उहाँको व्यापारमा तपाईँको छुवाई लगाउनुहोस्। जे पनि गर्नुपर्नेछ त्यो क्याफे बिक्री होस् भनेर प्रार्थना माग्नु भएको छ। पिता, तपाईँले छोइदिनुहोस्, सहायता गर्नुभएको होस्। दिलमाया कुवेतबाट हुनुहुन्छ। म प्रार्थना गर्छु उहाँको जीवनमा, उहाँको परिवारमा तपाईँ येशूको अनुग्रह र चङ्गाई आएको होस्। अञ्जली कोहलपुरबाट हुनुहुन्छ। प्रार्थना माग्छौँ उहाँको जीवनमा तपाईँको सुरक्षा, अनुग्रह र चङ्गाई आएको होस्। धन्यवाद छ प्रभु, हामीले गरेका हरेक प्रार्थना तपाईँले आजको बिहानी सुन्नुभएको छ। प्रभु, यतिखेर म प्रार्थना गर्छु जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, प्रभु उहाँहरूको जीवनमा धेरै समस्या छ, ऋण छ, चिन्ता छ, फिक्री छ, व्यापार नचलेर धेरै आत्तिनु भएको छ। प्रभु, जागिर नभएर उहाँहरू आत्तिनु भएको छ। प्रभु, हरेक व्यक्तिमा तपाईँ ख्रिस्ट येशूको चङ्गाई, अनुग्रह र छुटकाराको घोषणा गर्दछु। प्रभु, उहाँहरूको जीवनमा तपाईँको आशिष, प्रशस्तता र चङ्गाई पठाउनुहोस्। यो बेला प्रार्थना गर्छु, यो बिहानी जसको पनि यात्रा छ, तपाईँको सुरक्षा उहाँहरूको जीवनमा आएको होस्। उहाँहरूले यात्रा गर्ने साधनमा तपाईँ ख्रिस्ट येशूको अनुग्रह लगाउँदछु, सुरक्षा पठाउँदछु। धन्यवाद छ प्रभु, तपाईँले सहायता गर्नुभएको लागि। डिप्रेसनमा भएका, एङ्जाइटी भएका, निन्द्रा नलाग्ने समस्या भएका हरेक व्यक्तिमा तपाईँ ख्रिस्ट येशूको चङ्गाईको घोषणा माग्दछौँ। प्रभु, धन्यवाद छ तपाईँले आजको बिहानीको यो प्रार्थना सुन्नुभएको लागि र हाम्रो प्रार्थना स्वर्गको ढोका खोलेर उत्तर दिनुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको प्यारो अनि अति उच्च नाउँमा। आमेन, आमेन, आमेन।